तपाई अहिले जहाँ हुनुहुन्छ त्यो तपाईको जीवनको अन्तिम गन्तव्य होइन। तर समस्या के छ भने हामी मध्ये धेरै मानिस आफ्नै सोचकै कारण सानो संसारमा कैदी बनेका छौँ। हामी ठुलो सपना देख्छौँ, तर भित्रैबाट आवाज आउँछ, तिमी कहाँ सक्छौ र? तर म भन्छु, संसारमा सबैभन्दा ठुलो पर्खाल अरूले होइन, हामी आफैले आफ्नै दिमागमा बनाएका सीमाहरू हुन्। आज म तपाईलाई 7 गहिरा तरिकाहरू बताउँदैछु जसले तपाईलाई मात्र प्रेरणा दिने होइन, तपाईको सोच बदल्नेछ। र विश्वास गर्नुहोस्, जुन दिन तपाईको सोच बदल्छ त्यो दिन तपाईको भविष्य बदलिनेछ। नम्बर 1, आफूलाई सानो नठान्नुहोस्। जीवनको सबैभन्दा ठुलो गल्ती हो आफैलाई कमजोर ठान्नु। हामी प्राय अरूलाई हेरेर भन्छौँ, ऊ धनी छ, ऊ स्मार्ट छ, ऊ भाग्यमानी छ, तर म कहाँ त्यस्तो छु र? मेरो भाग्य कहाँ त्यस्तो छ र? तर साथीहरू, एउटा कुरा सम्झनुहोस्, संसारलाई तपाईले आफ्नो मूल्य देखाउनुभन्दा पहिले तपाई आफैले आफ्नो मूल्य बुझ्नु पर्दछ। हरेक बिहान ऐनामा हेर्नुहोस् र आफूलाई सधैँ पोजिटिभ देख्ने बानी बसाल्नुहोस्। म योग्य छु, म पर्याप्त छु, म यो गर्न सक्छु भन्ने शब्दहरू सधैँ उच्चारण गर्नुहोस्। सुरुमा यो शब्द अजीब लाग्न सक्छ, तर बिस्तारै यसले तपाईको आत्मा भरिदिन्छ। याद राख्नुहोस्, यदि तपाई आफैलाई विश्वास गर्न सक्नुहुन्न भने संसारले तपाईलाई विश्वास गर्ने छैन। नम्बर 2, आफ्नो भाषा बदल्नुहोस्। तपाईले प्रयोग गर्ने शब्द नै हुन् तपाईको जीवन बिगार्ने वा सपार्ने। म सक्दिन भन्नु भनेको आफैलाई हारेको घोषणा गर्नु हो। यो गाह्रो छ भन्नु भनेको आफ्नो बाटोमा ढुङ्गा थप्नु हो। आजदेखि नकारात्मक शब्द हटाउनुहोस्। यो असम्भव छ भन्नुको सट्टा भन्नुहोस्, यो चुनौतीपूर्ण छ तर सिक्न सकिन्छ। जब तपाईको शब्द बदलिन्छ, तपाईको सोच बदलिन्छ र जब सोच बदलिन्छ तपाईको संसार बदलिनेछ। साथीहरू, तपाईले मुखबाट बोल्ने हरेक वाक्य तपाईको भविष्यको बिउ हो, त्यसैले सोचेर रोप्ने गर्नुहोस्। नम्बर 3, भविष्य देख्ने दृष्टि राख्नुहोस्। सानो सोच्ने मानिसले आज मात्र देख्छन्, तर ठुलो सोच्ने मानिसले भोलि देख्छन्। आज राति 15 मिनट आँखा बन्द गरेर आफ्नो भविष्य कल्पना गर्नुहोस्। 5 वर्षपछि तपाई कहाँ हुनुहुन्छ, कस्तो घरमा हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, कस्तो व्यक्तित्व भएर बाँच्न चाहनुहुन्छ, यो चित्र तपाईको दिमागमा गहिरो भएर बस्छ अनि दिमाग त्यसलाई हकिकत बनाउन दौडिन्छ। स्मरण गर्नुहोस्, यदि तपाई भविष्य देख्न सक्नुहुन्न भने तपाई दिशाहीन यात्रु मात्र बन्नुहुन्छ। नम्बर 4, सम्बन्धमा मूल्य दिने कला सिक्नुहोस्। सफलता केवल तपाईको मेहनतले मात्रै आउँदैन, तपाईलाई वरिपरिको सम्बन्धले पनि माथि उठाउँछ। तर हामी प्राय सम्बन्धलाई उपयोग गर्ने साधन ठान्छौँ। आजदेखि हरेक सम्बन्धमा सोध्नुहोस्, मैले यसलाई के दिन सक्छु? सानो मुस्कान, धन्यवाद, प्रोत्साहन, यी नै जीवनका असली लगानी हुन्। साथीहरू, अरूलाई उठाउने बानी बसाल्नुहोस्, तपाई पनि आफै माथि उठ्नुहुन्छ। नम्बर 5, भविष्यको व्यक्तित्वमा आफूलाई देख्ने कला सिक्नुहोस्। आज तपाई जहाँ हुनुहुन्छ त्यो स्थायी होइन, तर समस्या के हो भने हामी प्राय आफ्नो वर्तमान परिस्थितिलाई सत्य ठान्छौँ। तपाईले बन्न चाहेको व्यक्तित्वलाई अहिले नै जिउन सुरु गर्नुहोस्। यदि तपाई व्यवसायी बन्न चाहनुहुन्छ भने आजैदेखि व्यवसायी जस्तै सोच्न, बोल्न र निर्णय लिन सुरु गर्नुहोस्। यदि तपाई नेता बन्न चाहनुहुन्छ भने आजैदेखि नेताको जस्तो बानी बसाल्न सुरु गर्नुहोस्। साथीहरू, तपाईको वास्तविकता तपाईको भविष्य होइन, तपाईको दृष्टि नै तपाईको भविष्य हो। नम्बर 6, सामूहिक सोचको शक्ति राख्नुहोस्। सानो सोच्ने मानिसहरू भन्छन्, यो मेरो समस्या होइन, तर ठुलो सोच्ने मानिसहरू भन्छन्, यदि हाम्रो टिम सफल भयो भने म पनि सफल हुन्छु। जहाँ हुनुहुन्छ त्यहाँ दैनिक एक प्रश्न सोध्नुहोस्, मैले अरूलाई सजिलो बनाउन के गर्न सक्छु? तपाईको सानो सहयोगले ठुलो टिम सफल हुन्छ र जब टिम सफल हुन्छ तपाई आफै त्यसको अंश बन्नुहुन्छ। स्मरण रहोस्, जीवन केवल व्यक्तिगत दौड होइन, यो सामूहिक यात्रा हो। नम्बर 7, मूल्य थप्ने बानी बसाल्नुहोस्। सानो सोच्ने मानिस सधैँ सोध्छन्, मलाई के फाइदा हुन्छ? तर ठुलो सोच्ने मानिस भन्छन्, मैले अझ के थप्न सक्छु? आफ्नो काममा अरूलाई भन्दा 10% बढी दिन सुरु गर्नुहोस्। वेटर भए मुस्कान थपेर सेवा दिनुहोस्। शिक्षक भए किताब भन्दा बाहिरी जीवन उपयोगी ज्ञान दिनुहोस्। साथीहरू, जसले मूल्य थप्छ उसको मूल्य संसारले आफै बढाउँछ। साथीहरू, परिवर्तन चाहनु भनेको बाहिरका परिस्थितिको पर्खाइ होइन। परिवर्तन चाहनु भनेको आफ्नै सोच बदल्नु हो। जीवन बदल्न ठुलो पैसा, ठुलो भाग्य वा ठुलो अवसर चाहिँदैन, मात्र चाहिन्छ सोच बदल्ने शक्ति। यी 7 कुरा अभ्यास गर्नुभयो भने तपाईँ केवल सामान्य मानिस होइन, प्रेरणाको स्रोत बन्नुहुनेछ। आजै निर्णय लिनुहोस्, सामान्य सोच्ने कि ठुलो सोच्ने। स्मरण रहोस्, जुन क्षण तपाईँ सोच बदल्नुहुन्छ त्यही क्षण तपाईँको जीवन बदलिन सुरु गर्नेछ। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि आजको भिडियो थोरै भए पनि ज्ञानवर्धक लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोस्। हस्त तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।